यो भगवान्हरूले अब पानी पार्नको लागि गर्नको लागि इन्द्रजात्रा मनाएको हो, मान्छेहरूलाई हितको लागि, मनुष्यहरूको यो परम्परादेखि चलिआएको यो, त्यही भएर सबै जातिहरूले मनाउने कार्यक्रम हो यो।
इन्द्रजात्राको महत्त्व चाहिँ नि जस्तो यो परम्परागत हो। अब आज चतुर्थी उसबाट अब यो सुरु भयो होइन। अब यो जस्तो 15 गते यो ध्वजा पतन हुन्छ। अब आज राति चाहिँ नि उहाँ दहचौक भन्ने ठाउँमा इन्द्रको मन्दिर छ, त्यहाँ चाहिँ नि राति बत्ती बालेर त्यहाँ भक्तजनहरू बस्छन्। अनि भोलि चाहिँ नि त्यहाँ पूर्णिमा भएको हुनाले त्यो चाहिँ जात्रा त्यहाँबाट सम्पन्न हुन्छ। यसमा बहुआयामी जुन चाहिँ धार्मिक ऊ छन्, त्यसमा हुनाले आफ्नो चाहिँ परम्परालाई मानेर यसलाई कसरी हुन्छ जग्गा राख्ने भन्ने चाहिँ नि एउटा यो सम्पूर्ण मानवमा यो भएको छ।
यो इन्द्रजात्राको महत्त्व धेरै छ। हाम्रो यो सोनिग भन्छ है, एने पुणे भन्छ काठमाडौँवासीहरूले। जहिले पनि हजुरको चाहिँ यो जयप्रकाश मल्लले मनाउन थाल्नुभएको कुमारीको रथ तान्ने, लाखे नाचहरू हुने होइन, तपाईँको चाहिँ सहकालको देवता भन्छ इन्द्रलाई हामी होइन। यसको महत्त्व धेरै छ हजुरको। नेवारी परम्परा, नेवारीहरूको समूहमा समय बजी खाने होइन, अब भोजहरू खाने, रथहरू तान्ने, गणेशको भैरवको कुमारीको पूजाहरू गर्ने होइन, लाखे ननीहरूको पूजाहरू गर्ने, यसको विशेषता यही नै हो।
जुन दिन राजा पृथ्वीनारायण शाहले चाहिँ नि काठमाडौँ एकीकरण गर्दा, काठमाडौँमा हमला गर्दा अथवा विजय गर्दा यही इन्द्रजात्राको दिनलाई बनाएर विजय गरे हुनाले हामी सबैको लागि चाहिँ एउटा गौरवको पर्व, किन समग्र नेपाल एकीकरण भयो नि, त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ यो इन्द्रजात्रालाई बढी महत्त्व दिएका हौँ। अब यो त मल्लकालीन पालादेखिबाट सुरुवात भएको, ठ्याक्कै मिति तिथि त मलाई पनि थाहा छैन, तर यो एउटा गौरवको पर्व सबैमा समग्रमा, एउटा कल्चरवालाहरूको त हुँदै छँदैछ होइन, तर अरू समग्रमा चाहिँ अरूलाई पनि यो एकीकरण चाहिँ हामीले जति नेपालीमा जुन गौरव गरिरहेछौँ त्यो प्रेरणा भनेको चाहिँ आजको दिनबाट राजा पृथ्वीनारायण शाहले सुरुवात गरिदिनु भएको थियो र हामी सम्पूर्ण नेपाली भएर चाहिँ सफल भयौँ।